भन्ने सोच्ने भन्दा पनि के गर्ने हो त्यो सोच्ने ठाउँमा छु नि म। ल
देश निर्माण हिजो संसदमा, आज फिल्डमा।
अनिवार्य इमर्जेन्सी टनेल हुनैपर्ने। पहिला पहिला बनेका युरोप अमेरिकातिरका सबै टनेलहरूमा एउटा मात्रै छ।
नत्र मैले त के सोच्छु भने
अहिले पछिल्लो डबल लेन हुन्छ।
हो त्यसमै बरु डबल लेन थियो क्या, जाने चाहिँ एउटा लेन, फर्किने एउटा लेन थियो।
हो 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 अहिले पछिल्लो टेक्नोलोजी मापदण्ड के बनायो अन्तर्राष्ट्रियहरूले भने त्यो इमर्जेन्सी केसमा धेरै दुर्घटनाहरू भयो भने त्यसलाई इमर्जेन्सी टनेल अनिवार्य बनायो।
ए ए
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला यो नागढुङ्गाको सुरुङ मार्गभित्र आइपुगेको छु र यो नागढुङ्गाको सुरुङ मार्गभित्र के कसरी काम भइरहेको छ, कति काम सम्पन्न भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज म देखाउँदैछु। र म यहाँ एक्लै आएको छैन, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै उपसभापति डिपी अर्याल सहितको टिम यति बेला हामी नागढुङ्गाको यो सुरुङ मार्गभित्र आइपुगेका छौँ। तपाईँ त विदेश पनि जानुभयो, घुम्नुभयो, बस्नुभयो। विदेशको टनेल यो सुरुङ मार्ग र नेपालको यो जुन अहिले बन्दै गरेको छ, अब केही समयपछि सम्पन्न पनि हुँदैछ, के फरक पाउनुभयो?
यो कम्प्लिट भएको त छैन, तर जुन जस्तो चाहिँ नि उहाँहरूले जसरी बनाउँदै हुनुहुन्छ भन्ने देखियो, त्यो ब्रिफ हेर्दाखेरि अझ लेटेस्ट टेक्नोलोजी अनुसार, किनभने समय परिवर्तन हुँदै गर्दाखेरि टेक्नोलोजी त अपग्रेडेड हुन्छ होइन, कन्स्ट्रक्सनमा पनि त्यो स्वाभाविक रूपमा लागू हुन्छ। त्यसले गर्दा यो एकदमै हाई क्वालिटीको हुन्छ भन्ने कुरामा म विश्वस्त हुन सक्छु, किनभने जसरी ब्रिफ।
अब यो उताबाट पनि तपाईँहरू खन्दै हुनुहुन्छ, यताबाट पनि तपाईँहरू खन्दै हुनुहुन्छ, अब कहिले चाहिँ यो दुईवटा भेट कहिले हुन्छ?
यो भेट त अहिले सर 6 महिना टार्गेट छ होइन।
हजुर, के कति टाइम लाग्छ अब?
हजुर, 6 महिना जति लाग्छ भन्नु हाम्रो सरले भन्नुभएको छ होइन, श्रीराम सरले होइन।
हजुर,
त्यही 6 महिनाको टार्गेट छ।
माननीय रबि लामिछानेज्यू, स्वर्णिम वाग्लेज्यू अब नागढुङ्गा सुरुङ मार्गको अवलोकन गर्दै हुनुहुन्छ। त्यसको लागि अब सुरुमा यो सावधानी अपनाउनको लागि यो टोपी अनि त्यस पछाडि ज्याकेटहरू उहाँले लगाउँदै हुनुहुन्छ। अनि हजुर पनि पहिलोपटक, हजुर दुवैजना पहिलोपटक छिर्दै हुनुहुन्छ।
म चाहिँ अर्को साइडबाट एकचोटि गएको छैन।
ए हजुर,
म चाहिँ फर्स्ट टाइम, म आएको छैन, म पहिलोचोटि आउँदैछु।
अहिले उताबाट 1300 मिटर भइसकेको छ, यताबाट 1200 मिटर भएको छ।
ब्रेक थ्रु कहिले हुन्छ?
ब्रेक थ्रु अब 1 महिनादेखि 1.5 महिनाभित्र, 1देखि 1.5 महिनाभित्र सानो टनेल ब्रेक थ्रु हुन्छ, त्यसको 3-4 महिनापछि ठुलो टनेल।
ए ए ओभरअल 1 इयरको एस्टिमेट गर्नु।
अहिलेसम्म 85% सिद्धियो, अब 15% बाँकी छ।
ए
6 मन्थभित्र दुइटै ब्रेक थ्रु भइसक्छ।
अब हामी केही छिनमा नै यो नागढुङ्गाको सुरुङ मार्गभित्र प्रवेश गर्दैछौँ र यहाँ हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डिपी अर्याल उपसभापति पनि हामीसँगै हुनुहुन्छ।
यो चाहिँ मेन टनेल हो, यसमा 3 लेन लगभग हुन्छ। एउटा लेन चाहिँ ट्राफिक फ्लो हुन पाउँदैन, दुईवटा लेनबाट एउटा आउने एउटा जाने। अनिवार्य इमर्जेन्सी टनेल हुनैपर्ने।
ए नत्र मैले त के सोच्छु भने
पहिला पहिला बनेका युरोप अमेरिकातिरका सबै टनेलहरूमा एउटा मात्रै छ। अहिले पछिल्लो डबल लेन हुन्छ।
हो त्यसमै बरु डबल लेन थियो क्या, जाने चाहिँ एउटा लेन, फर्किने एउटा लेन थियो।
हो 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 अहिले पछिल्लो टेक्नोलोजी मापदण्ड के बनायो अन्तर्राष्ट्रियहरूले भने त्यो इमर्जेन्सी केसमा धेरै दुर्घटनाहरू भयो भने त्यसलाई इमर्जेन्सी टनेल अनिवार्य बनायो, कम्पलसरी।
ए ए ए ए
अब यो लाइनिङ भइसकेको 30 सेन्टिमिटरको थिकनेस लाइनिङ।
अघि उहाँले भन्नुभएको।
अब हामीले काम गर्दाखेरि बिजुली, पानी र हावा चाहिन्छ। यसबाट हावा गइरहेछ, त्यो केबुलबाट बिजुली गइरहेछ, तल भुइँमा भएकोबाट पानी गइरहेछ।
ए
भनेको काम गर्नलाई हामीलाई नभई नहुने बिजुली, पानी र हावा। ठाउँमा यस्तो बक्सहरू छ, अहिले देखाएको फेसिलिटी बक्स, टनेल फेसिलिटीको लागि यो बक्सहरू राखेको, यस्तो खोपाहरू छ ठाउँ ठाउँमा।
ए ए त्यो कल गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो, फायर कल गर्नु पऱ्यो,
इमर्जेन्सीको लागि जस्तो फायर फाइटर हुन्छ,
त्यो हाम्रो कस्तो
बुझेँ।
टेलिफोन हुन्छ होइन, अनि स्विच, इमर्जेन्सी स्विचहरू हुन्छ।
कति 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 डिस्टेन्समा, कति कति डिस्टेन्समा?
डिस्टेन्स भन्दा पनि सर यो रिक्वायरमेन्ट अनुसार चाहिँ त्यसको स्पेसिफिक अनुसार राखेको छ। डिस्टेन्स यसको साइज छैन, ठाउँ ठाउँमा फिक्स
फिक्स डिस्टेन्स हुँदैन,
ए फिक्स डिस्टेन्स हुँदैन।
डिस्टेन्स हुँदैन यसको। अरू जस्तो
ए
लगभग 50-50 मिटरमा लगभग परे हुन्छ।
ए त्यो त
50 मिटरमा त एसओएसको त राख्ने गर्छ, त्यो चाहिँ हुन्छ।
हो राख्नुहुन्छ।
यो चाहिँ अब अरू सकेटहरू सबै फायर हाइड्रेन्टको सकेटहरू सबै त्यो भएकोले राख्नु परेको गर्दाखेरि त्यही अनुसारको साइजहरू छ।
एन्डसम्म त्यहाँ त अलिकति त ठाउँ राखिन्छ होला।
एक साइडमा फुटपाथै हुन्छ, मान्छे हिँड्ने फुटपाथ हुन्छ अलिकति हाइटमा हो,
ए एउटा साइड चाहिँ
हुन्छ सर।
किनभने त्यो इमर्जेन्सी केसमा मान्छे हिँडेर अर्को टनेलमा जानु पऱ्यो भने फुटपाथै हुन्छ।
हिँडेर आउनु पऱ्यो। ए
अनि त्यसपछि बिचमा 1.5 मिटरको स्पेस मेडियन छुट्याएको हुन्छ, त्यसपछि दुई साइडमा लेन हुन्छ।
ए
तपाईँ त विदेश पनि जानुभयो, घुम्नुभयो, बस्नुभयो। विदेशको टनेल यो सुरुङ मार्ग र नेपालको यो जुन अहिले बन्दै गरेको छ, अब केही समयपछि सम्पन्न पनि हुँदैछ, के फरक पाउनुभयो?
यो कम्प्लिट भएको त छैन, तर जुन जस्तो चाहिँ नि उहाँहरूले जसरी बनाउँदै हुनुहुन्छ भन्ने देखियो, त्यो ब्रिफ हेर्दाखेरि अझ लेटेस्ट टेक्नोलोजी अनुसार, किनभने समय परिवर्तन हुँदै गर्दाखेरि टेक्नोलोजी त अपग्रेडेड हुन्छ होइन, कन्स्ट्रक्सनमा पनि त्यो स्वाभाविक रूपमा लागू हुन्छ। त्यसले गर्दा यो एकदमै हाई क्वालिटीको हुन्छ भन्ने कुरामा म विश्वस्त हुन सक्छु, किनभने जसरी ब्रिफ गरियो र अन्य ठाउँहरूमा म भएको ठाउँ मैले कन्स्ट्रक्सन चाहिँ हेरेको होइन, म त्यसको एउटा प्रयोगकर्ताको रूपमा टनेल्सहरूमा ओहोरदोहोरसम्म गरेको हुँ। आफूले ड्राइभ गर्ने हिँड्ने भन्ने त्यो एउटा सामान्य एउटा यात्रीका रूपमा हेर्नु र एउटा यहाँ कन्स्ट्रक्सनै चलेको ठाउँमा आउने हेर्ने चाहिँ मैले बाहिर हेर्न चाहिँ पाएको थिइनँ, जेनरली बाहिरबाट देखिन्थ्यो होला। त्यसले गर्दाखेरि डिफ्रेन्सेस भने चाहिँ मेरो विचारमा त्यस्तो धेरै डिफ्रेन्सेस हुँदैन, अझ बढी यो मजबुत हुन्छ। अझ यहाँ देखिएको छ जसरी जुन ढङ्गले उहाँले ब्रिफ गर्नुभयो, सबै कुराहरू एकदमै अप टु the mark, एउटा फुल कम्प्लायन्समा बन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। हस्,
अहिले हजुर यहाँ उपस्थित भइरहँदा अब भोलिको दिनमा सामाजिक सञ्जालमा भनौँ अन्य ठाउँमा चाहिँ रबि लामिछाने फेरि पब्लिसिटीको लागि चाहिँ सुरुङ मार्ग पुगेछ है भन्ने किसिमको एउटा म्यासेज आउला अथवा त्यो किसिमको हल्ला पनि चल्न सक्ला, त्यो विषयमा चाहिँ यहाँको ध्यान आकर्षण छ भएको छ कि छैन, के होला?
छैन, आजकल त्यो बारेमा सोच्न छोडिदिइसकेँ मैले। अब के भन्छन् भन्ने सोच्ने भन्दा पनि के गर्ने हो त्यो सोच्ने ठाउँमा छु नि म। त्यसले गर्दा के सोच्ने भन्ने कुरा पनि आफूले सोच्नु हुँदैन
अनि यहाँको उपस्थितिले केही न केही त म अर्थ राख्छ नि त।
होइन। हामी यसलाई कसरी सघाउन सक्छौँ, यहाँका समस्याहरूलाई हामीले यो नीति निर्माणका तहमा अथवा सांसदका रूपमा, राजनीतिक दलको एउटा नेताका रूपमा कसरी मद्दत गर्न सक्छौँ भन्ने उद्देश्यले हामी आएको हुनाले यसमा केही न केही जस्तो मिडिया एटेन्सन नै भयो नि, स्वाभाविक रूपमा म कहीँ पनि पुग्दाखेरि तपाईँहरूले काहीँ न काहीँबाट जानकारी पाएर आउनुहुन्छ। किनभने यसको अर्थ के भने तपाईँहरू मार्फतबाट यसको कति ठुलो एटेन्सन गयो नि त, कति धेरै म्यासेज गयो नि त, यसमा भएका समस्या, यसमा भएको प्रगति, आम नागरिकको एटेन्सन भयो नि त।
सुरुङ भन्ने सुनिएको थियो, त्यसको आन्तरिक कुराहरू थाहा थिएन नि त।
त्यही नै हो, अलिकति अलिकति जनताले हेर्न चाहेको नेता अथवा अभियन्ता अथवा कलाकार कोही आउनु भनेकै त्यो एटेन्सन, त्यसको चाहिँ त्यो कामले एटेन्सन पाउँछ, व्यक्तिले होइन। मैले एटेन्सन पाउने होइन, मलाई त लगभग 5-7 वर्षदेखि निरन्तर मिडियामा छु, मलाई त्यस्तो धेरै एटेन्सनको आवश्यकता त होइन। तर यो प्रोजेक्टलाई चाहिने एटेन्सन छ सम्भवतः मेरा माध्यमबाट तपाईँहरू आउनुभयो, तपाईँका माध्यमबाट जनतामा गयो नि, त्यस कारणले म चाहिँ खुसी हुन्छु यस्तो कुरामा। यसमा दुःखी हुनुपर्ने कुनै कारणै छैन, किन यसका कुराहरू गए, यसका जानकारीहरू गए, आम नागरिकलाई इन्फर्मेसन पनि गयो र सम्बन्धित निकायको केही प्रश्न भए अप्ठ्यारो परेका कुराहरू पनि सम्बन्धित ठाउँ ठाउँमा ए यस्तो रहेछ भन्ने कुरा तपाईँहरूका माध्यमबाट हामी आउनाले र हामी जस्ता अन्य साथीहरू आउनाले गयो नि त। सो मिडियम चाहिँ यही नै हो, तरिका त यही नै हो।
दर्शकवृन्द, यति बेला भने हामी नागढुङ्गाको यो सुरुङ मार्गको भित्रपट्टिको अवस्था के कस्तो छ, कसरी काम भइरहेको छ, त्यो सबै हेरेर फर्किँदैछौँ। अब हामीले खुला आकाश देख्दैछौँ दर्शकवृन्द। यति बेला हामी नागढुङ्गामा बन्दै गरेको सुरुङ मार्गभित्र छौँ र यहाँ हामी मात्रै आइपुगेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र उपसभापति डिपी अर्यालको टिम पनि यहाँ आइपुगेको छ र यहाँ आइपुगिसके पछाडि यहाँको काम के कसरी अगाडि बढिरहेको छ यो हामी तपाईँहरूलाई यो भिडियो निरन्तर देखाइरहेका छौँ।
यो कङ्क्रिट गर्छौँ नि हामीहरूले, यो वाटर प्रुफिङ माध्यम भयो होइन।
हजुर, वाटरप्रुफ।
जस्तै यसरी हामी यो सबै लाउँछौँ, अनि त्यो वाटर प्रुफिङ गरिसकेपछि त्यसको तलबाट चाहिँ सबै पानी त्यसमा जम्मा गरेर तल आउँछ, तलबाट ड्रेनेज सिस्टमबाट हुँदै पानी जान्छ। अनि हामीले यो लाइनिङ कङ्क्रिट गरिसकेपछि पानी त आउँदै आउँदैन नि।
यो चाहिँ पछि हटाउने हो सर, यो हटाइन्छ पछि यो?
त्यो त स्काफोल्डिङको काम हो, यो त सबै हट्छ नि, काम गर्नको लागि राखेको चिज हो नि।
अनि यो माथिको यो त हट्दैन सर, यो पाइप जस्तो?
यो पनि हट्छ, यो त टेम्पोररी हामीले हावा पठाएको उतातिर होइन, काम गर्नको लागि अक्सिजन पठाएको हो, सबै सबै हट्छ।
ए हजुर,
यो यसको रिप्लेसमा भोलि हामीले पछि चाहिँ जेट फ्यान राख्छौँ क्या।
दर्शकवृन्द, यति बेला भने हामी नागढुङ्गाको यो सुरुङ मार्गको भित्रपट्टिको अवस्था के कस्तो छ, कसरी काम भइरहेको छ, त्यो सबै हेरेर फर्किँदैछौँ। अब हामीले खुला आकाश देख्दैछौँ दर्शकवृन्द। यति बेला हामी नागढुङ्गामा बन्दै गरेको सुरुङ मार्गभित्र छौँ र यहाँ हामी मात्रै आइपुगेका छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र उपसभापति डिपी अर्यालको टिम पनि यहाँ आइपुगेको छ र यहाँ आइपुगिसके पछाडि यहाँको काम के कसरी अगाडि बढिरहेको छ यो हामी तपाईँहरूलाई यो भिडियो निरन्तर देखाइरहेका छौँ।
यो कङ्क्रिट गर्छौँ नि हामीहरूले, यो वाटर प्रुफिङ माध्यम भयो होइन।
हजुर, वाटरप्रुफ।
जस्तै यसरी हामी यो सबै लाउँछौँ, अनि त्यो वाटर प्रुफिङ गरिसकेपछि त्यसको तलबाट चाहिँ सबै पानी त्यसमा जम्मा गरेर तल आउँछ, तलबाट ड्रेनेज सिस्टमबाट हुँदै पानी जान्छ। अनि हामीले यो लाइनिङ कङ्क्रिट गरिसकेपछि पानी त आउँदै आउँदैन नि।
यो चाहिँ पछि हटाउने हो सर, यो हटाइन्छ पछि
यो त स्काफोल्डिङको काम हो, यो त सबै हट्छ नि, काम गर्नको लागि राखेको चिज त हो नि।
अनि यो माथिको यो त हट्दैन सर, यो पाइप जस्तो।
यो पनि हट्छ, यो त टेम्पोररी हामीले हावा पठाएको उतातिर होइन, काम गर्नको लागि अक्सिजन पठाएको हो है, सबै हट्छ।
ए हजुर,
यो यसको रिप्लेसमा भोलि हामीहरूले पछि चाहिँ जेट फ्यान राख्छौँ क्या,